नायिका दिव्या रायमाझीले नेपाली फिल्म क्षेत्रका दुई एक्सन नायकहरूसँग पर्दा सेयर गर्ने भएकी छन्। दिव्याले फिल्म राम नाम सत्य साइन गरेसँगै यो सम्भव भएको हो। माइकल चन्द्रको निर्देशनमा बन्न लागेको फिल्म राम नाम सत्य'मा दिव्या फाइनल भएकी छन्। दिव्या र फिल्मको टिम बीच आइतबार कागजी सम्झौता भइसकेको छ। फिल्म साइन गरेपछि दिव्याले भनिन्, यो फिल्मको कथा बेजोड छ, मेरो भूमिका पनि निकै मन पर्यो, जसकारण फिल्ममा काम गर्न तयार भएकी हुँ। यो फिल्ममा यसअघि नै नायक विराज भट्ट र सुशील श्रेष्ठ फाइनल भइसकेका छन्। विराज र सुशीलसँग काम गर्न पाउँदा आफू उत्साहित रहेको दिव्याको भनाइ छ। फिल्मको छायाङ्कन साउनबाट सुरु गर्ने योजना निर्माण पक्षको छ। माइकल इन्टरटेनमेन्ट हाउसको प्रस्तुतिमा तयार हुन लागेको यो फिल्ममा माइकल चन्दकै लेखन छ। उपेन्द्र शाही, श्वेता विमली र उत्तम गुरुङ फिल्मका निर्माता हुन्। फिल्ममा डाक्टर DR Upadhyay र नरेन्द्र शाह कार्यकारी निर्माताको रूपमा छन्। अर्जुन पोखरेल र बाबुल गिरीको सङ्गीत रहने फिल्ममा सुसन प्रजापतिको छायाङ्कन रहने पक्का भइसकेको छ। अब केही कलाकारहरू फाइनल गरेर वर्कसप सुरु गर्ने निर्माण पक्षको भनाइ छ। फिल्मलाई एक्सन, पारिवारिक प्रेम र सस्पेन्स कथामा निर्माण गर्न लागि छ। फिल्म एक्टर टेक वानबाट रजतपटमा डेब्यू गरेकी दिव्याको पछिल्लो रिलिज फिल्म पिताम्बर हो। दिव्या पछिल्लो पुस्ताकी सर्वाधिक माग भएकी नायिका समेत हुन्।